ओम श्री साईराम। अर्को चुनौती। राजा दशरथ आफ्ना छोरा बुहारीहरू लिएर ऋषिमुनि औ विद्वानहरू तथा पैदल, हाथी सवार, घोडसवार सेनाहरू सहित आफ्ना देशका जनताहरूसँग अयोध्यातिर गइरहेका थिए। अचानक केही कुलक्षणहरू देखिन थाले अनि केही अनुचित घटना भन्ने तिनीहरूले शङ्का गर्न थाले। दशरथ वशिष्ठ कहाँ गएर सल्लाह गर्न थाले, गुरुदेव, यो के अचम्म हुन लाग्यो? आकाशमा कालो बादल जमेर गर्जन गर्न थालेको छ। पृथ्वीमा यी पशुहरू हाम्रा वरिपरि घुम्न थालेका छन्। यिनीहरूले किन यस्तो व्यवहार गरिरहेछन्? यसको के कारण हुन सक्छ? यसले के को संकेत गरिरहेछ? यी कुलक्षणहरू देख्दा म विचलित भइरहेछु। वशिष्ठले आफ्ना दिव्य चक्षुद्वारा यी सब हेरेर भने, हे राजन, यो हामीमा चाँडै आउने घोर विपत्तिको लक्षण हो। बादलहरू डरलाग्दो गरी गर्जिरहेका छन्, तर यी पशुहरू हाम्रा रथहरूका वरिपरि घुमेको देख्दा यो निष्कर्ष निकाल्न सकिन्छ कि यो विपद टार्न सकिन्छ। यसर्थ तपाईले चिन्ता गर्नु आवश्यक छैन। वशिष्ठले दशरथलाई भरोसा औ आत्मविश्वास जगाइदिएपछि तिनीहरू आगामी घटनाहरूको प्रतीक्षा गर्न थाले। सहसा भयंकर तुफान आउन थाल्यो। तिनीहरूले हेर्दा हेर्दै ठूल्ठूला वृक्षहरू जरैसित उखिलिएर भयंकर आवाजसित ढल्न लागे। पहाडका चुचुराहरू पनि एकाअर्कामाथि ढल्न लागे। आकाशमा मानव पृथ्वी नै टुक्रा टुक्रा भएर फाटे झैं विस्फोट भएको सुनियो। रथमा बसेकाहरूले आफू अघि पछिका कुनै रथहरूलाई देख्न छोडे। यति बाक्लै गरेर चारैतिर धुलो उड्न थालेको थियो। डरले हात्ती घोडाहरू जताभावी दौडन थाले। पैदल सेनाहरू मूर्छा परेर लडे। अरूहरू भयले कातर भएर उभिरहे। यति ठूलो समुदायमा केवल वशिष्ठ, दशरथ औ चार छोराहरू मात्र अभय थिए। अरू जम्मैको साहस औ ताकत हराएको थियो। अनि यसका कारणहरू पनि थिए। पृथ्वी अनि वातावरणमा अन्धकार छाएको थियो। यो गहन अन्धकारमा आँखै अन्धा बनाउने गरी बिजुली चम्कन्थ्यो। यसैबीच तिनीहरू अघि एउटा डरलाग्दो आँखा भएका विभत्स क्रूर व्यक्ति देखा पर्यो। त्यसका टाउकामा बाक्लो केश थियो। त्यसका काँधमा दुईपट्टि धार भएका बञ्चरो थियो। अर्को काँधमा बिजुलीका धार झैं चम्किलो काँडाहरूको तर्कस थियो। त्यो व्यक्ति त्रिपुर विनाशका त्रिनेज शिवजी शक्तिशाली दानव राजाहरूको वध गर्न गएको झैं देखिन्थ्यो। वशिष्ठले देखा पर्ने साथ तिनलाई परशुराम भनेर चिनिहाले। तर आज तिनी किन यसरी रिसाएका छन्? क्षत्रिय वंशको धेरै अघिदेखि नै तिनको नाश गरेर आफ्ना क्रोध शान्त गरिसकेका थिए। यसरी सेलाइसकेको भुङ्ग्रोमा फेरि किन यसरी क्रोधाग्नि दन्किरहेको छ? त्यसको कारण तिनी खोज्न थाले। वशिष्ठ स्वयं पारम्परिक स्वागत जनाउँदै मानव तिनको हात औ चरण धुने अनुमति दिन चाहे झैं परशुरामतिर अघि बढे। तर तिनले यो हार्दिक स्वागत औ सदिच्छा स्वीकार गरे तापनि तिनले बल्दो आँखाले रामलाई हेरिरहे। राम केवल मुस्कुराउँदै ती सब हेरिरहेका थिए। तिनको त्यो हेराइले तिनको रिसको आगो अझ बढायो। तिनी रिसले कराउन थाले, हे दशरथका छोरा, हजारौं जिहाले गरेको तिम्रो वीरताको प्रशंसा मैले सुनिसकेको छु। शिवजीको धनु केटाकेटीको खेल झैं गरी भाँचेको कुरा पनि सुनेको छु। तर यी सब मेरा आँखाले नदेखेको हुनाले मेरो लागि दन्त्य कथा जस्तो मात्र हुन गएको छ। यसैले म आज स्वयं तिम्रो शक्तिको परीक्षा गर्न आएको छु। मैले यो दिव्य धनु लिएर आएको छु। यो मेरो पूज्य पिता जमादग्निको धनु हो। यसको ताँदोमा बाण चढाएर तिम्रो शक्ति मलाई देखाऊ, नत्र आएर मसँग युद्ध गर। यसरी तिनले क्रूर भएर रामलाई चुनौती दिए। क्रोधको यो प्रदर्शनले रामलाई कुनै असर पारेन। तिनी शान्त रूपले हाँसिरहे। तिनले भने, हे भार्गव राम, मैले त सम्झेको थिएँ कि क्षत्रियहरूप्रति तिम्रो बदलाको पुरानो भावनाले अन्त भइसकेको छ। यो पुनः कसरी फर्किरहेछ? किन यो मूर्खता औ पतनतर्फ लागिरहेछ? त्यसै बेला दशरथले निहुरेर दीन भावले परशुरामलाई बिन्ती गरे, भगवान, तपाई ब्राह्मण हुनुहुन्छ, तपाईले ख्याति अर्जन गर्नुभएको छ। मेरा छोराहरू कलिलै किशोरहरू छन्, कुनै कारण बिना यिनीहरूसँग किन प्रतिशोधको घृणा गर्नुहुन्छ? तपाई झैं उच्च कुलकाले यसो गरेको सुहाउँदैन। तपाईका पिता पुर्खाहरूले वेदको निरन्तर अध्ययन गरे अनि बडो होसियार साथ यज्ञादि गरे। तपाई स्वयंले पनि चन्द्रायन संस्कार गरेको समयमा अबदेखि उसो शस्त्र उठाउने छुइन भन्ने प्रतिज्ञा गर्नुभएको थियो। मेरा इच्छाहरू अब पूर्ण भए भन्नुभएको थियो। यी सब तपाईले इन्द्र भगवानको समक्ष आफूले जितेका जम्मै ठाउँहरू कश्यपलाई दिएर आफ्ना बाँकी रहेका दिनहरू धर्म कार्यमा लगाएर सम्भाव प्राप्तिको निम्ति व्यतीत गर्नेछु भन्ने संकल्प गर्नुभएको थियो। महेन्द्र पर्वतमा तपाईले कति लामो घोर तपस्या गर्नुभएको थियो अनि आज त्यस घोषित संकल्पको विपरीत तपाईले मेरो वंश अनि परिवारको विनाश गर्न उद्यत हुनुभएको छ। आफ्नो दिइएको वचनको विरुद्धमा जानु के पाप होइन? प्रतिज्ञाको उल्लङ्घन गरेपछि तपस्याको पनि के लाभ? सत्यभन्दा ठूला ईश्वर पनि कहाँ छन् र? तपाईले केवल रामलाई मात्र चुनौती दिनुहुँदैछ अनि उसँग मात्र युद्ध गर्न चाहनुहुन्छ। यदि यो मेरो छोरोलाई केही भइगयो भने त मेरो जम्मै परिवार महासंकटमा पर्नेछ। उसलाई कुनै आपत्ति आउने साथ हाम्रो जीवनको अन्त हुनेछ। तपाई जस्तो ब्राह्मणले यतिका मानिसको जीवनको नोक्सान उत्तरदायित्व लिनु हुँदैन। यो केवल ब्राह्मणत्वको कलंक मात्र होइन, वरन भयंकर पाप पनि हुनेछ। दशरथका यी शब्दहरूमा परशुरामले कुनै ध्यान नै दिएनन्। तिनले सुन्दै सुनेनन्। तिनी केवल रामलाई मात्र हेरिरहेका थिए। तिनले भने, त्यो धनु जो तिमीले भाँच्यौ अनि यो धनु दुवै स्वर्गबाट आएका हुन्। स्वयं विश्वकर्मा भगवानले यिनीहरू बनाएका हुन्। एउटा चाहिँ त्रिपुरेश्वरका राक्षसहरूसँग युद्ध गर्न भनी शिवजीलाई दिइएका हुन् अनि अर्को चाहिँ विष्णुलाई दिएको हो। राक्षसहरूको नाश गरेपछि शिवजीले यो धनु युद्धमा प्रयोग गरिरहेका काँडाहरूसहित देवव्रत कहाँ पठाए। यो धनुको उद्देश्य औ कार्य पूरा भएपछि सायद यो धनु कमजोर औ पुरानो भएको थियो। त्यस्तो धनु भाँचेर तिम्रो शक्ति औ वीरताको प्रमाण पाइँदैन। तर यो धनुको काम अझ बाँकी नै छ। यसर्थ यसको शक्ति औ बल अझ छँदैछ। यस धनुमा शक्ति औ सामर्थ्य सञ्चालित गरिएको छ। यसको ताँदो समात अनि अस्तिको झैं भाँच, तब मात्र तिम्रो शक्ति औ वीरताको प्रमाण हुनेछ। शिवजीको धनु भाँचे भनेर घमण्डले यताउता नगर, यसलाई भाँचेर हेर, तब मात्र तिम्रो नाम वीरहरूको इतिहासमा लेखिनेछ। तिनले अझ भन्दै गए, तिमीले यो विष्णुको धनु होइन भनेर शंका गर्न सक्छौ। विष्णु स्वयंले यसलाई ऋषिमुनिका हेरचामा राखेका थिए। तिनले यसलाई आफ्नो छोरो जमादग्नीलाई दिए। जमादग्नी मेरा पिता हुन्। तपस्याद्वारा तिनले अगाध गुणहरू आफूमा जम्मा गरेर राखेका थिए। तिनको हृदय यति शुद्ध थियो कि त्यहाँ घृणा औ बदलाको भावना रत्ती भर थिएन। मेरा पिताले शास्त्रहरूको प्रयोग त्यागिदिएका थिए। यसैले दुष्ट कृतवीर्य अर्जुनले तिनलाई मारे। क्रूरताको यस्तो अपराध अघि कहिल्यै भएको थिएन। कसैले यसरी अर्को निर्दयतापूर्वक मारेको थिएन। मैले निश्चय गरे कि मैले अब दया देखाउनु हुँदैन। मैले त्यसलाई पाठ पढाउनै पर्छ। मैले त्यस राक्षसलाई मात्र होइन, तर जम्मै अधर्मी राजाहरूलाई मार्ने प्रतिज्ञा गरे। त्यस दिनदेखि मैले तिनीहरूलाई टुक्रा टुक्रा पारी काटेर तिनीहरूका टाउको गोली बनाई खेलिरहेछु। यी जम्मै युद्धहरूमा यो धनु मसँगै थियो। मैले धेरै दुष्ट राजाहरूलाई मारे। मैले समस्त पृथ्वीलाई मेरो अधिकारमा ल्याए। यसैले गर्दा मेरा पितालाई मार्नेहरूप्रतिको मेरो क्रोध केही शान्त भएको थियो। मैले अब त्यो अभियान छोडेर वैदिक यज्ञ आरम्भ गरेको छु। यस समयदेखि नै म महेन्द्र पर्वतमा मेरो मन शान्तिमा अनि मेरो बुद्धि आत्मिक ज्योतिमा डुबाएर मेरा दिनहरू काटिरहेछु। तिम्रा पिताले मलाई यो अस्त्र फेरि उठाएर किन चुनौती दिएको, किन त्यागको बाटो अपनाएर पनि बदला औ घृणा अपनाएको भन्ने प्रश्न गरे। म अब तिनको प्रश्नको उत्तर दिनेछु। हे राम, स्वर्गमा दुईवटा धनुहरू बनेर पृथ्वीमा आए। तिमीले शिवजीको धनु भाँच्यौ, अब यो मात्र जस्ताको तस्तै छ। यदि यो पनि भाँचियो भने यसको मसँग रहने कुनै काम छैन। यसको काम पूरा हुनेछ, मेरो त्याग पूर्ण हुनेछ।
यसर्थ म चाहन्छु कि त यो भाँचियोस् कि त यो तिमीसँग रहोस्। म यही क्षणको प्रतीक्षामा छु। समय आएको छ। यसलाई नचलाई राख्नुभन्दा बरु मैले यसको प्रयोग गर्नका निम्ति निश्चय गरिसकेको छु। सायद तिमीले समयको सदुपयोग गर्नको निम्ति युद्ध गर्नु नै असल हो भन्ने कुरामा शङ्का गर्दैछौ। तर यहाँ युद्धको महत्त्वमाथि ध्यान दिनु आवश्यक छ। यो संसारको कल्याण औ प्रगतिको निम्ति आवश्यक हुन सक्छ। यसले धर्मात्माहरूको रक्षा गरेर अधर्मीहरूको नाश गर्न सक्नेछ। तिमीले बाह्य दृष्टिकोणले हेरेर मात्र युद्धलाई अनावश्यक भनेर घोषणा गर्न सक्दैनौ। यसका उद्देश्यलाई विश्लेषण गर। एउटा छुरी तिखार्न पर्दा त्यसलाई ढुङ्गामा घस्नुपर्छ। कसैले यो छुरीको निम्ति हानिकारक हो भनेर यसको निन्दा गर्न सक्दैन। शरीरले पनि यदि भोजनबाट शक्ति अर्जन गर्नु हो भने त्यो भोजन दाँतले निर्दयतापूर्वक चपाउनु पर्छ। कसैले यसलाई भोजनप्रति हिंसा भयो भन्न सक्दैन। यसरी शरीरलाई सात्विक भोजन दिनु अथवा सङ्घर्ष गर्नु, द्वन्द्व वा दुःख दिनु आवश्यक हुन्छ। हामीहरू बाटोको माझमा छौँ। यात्रा आधा मात्र सिद्धिआएको छ। यहाँ उभिएर बात गर्न ठिक हुँदैन। हाम्रो काम बरु सिधै गर्नु आवश्यक छ। आऊ, कि त यो धनुमा ताँदो चढाऊ र भाँच, अथवा मसँग युद्ध गर। परशुरामको यस्तो आह्वान थियो। लक्ष्मण परशुरामको यो चुनौती देखेर क्रोधले जलिरहेका थिए। रामले तिनलाई शान्त गराउँदै भने, योसँग तिम्रो कुनै सम्बन्ध छैन। मलाई सोधेका प्रश्नहरूको उत्तर म स्वयं दिनेछु। हामी माझमा तिमी आउनु राम्रो देखिन्न। म नै यो स्थितिलाई सम्हाल्छु। तिनले यो स्नेहसहित भनेका सल्लाहले लक्ष्मण चुप लागे। तर तिनले यो चुनौती तुरन्त स्वीकार नगरेको देख्दा परशुराम जब हाँसे तब लक्ष्मणले आफ्नो क्रोध वशमा राख्न सकेनन्। तिनले कराएर भने, हे भार्गव, जसले शिवजीको धनु भाँचे तिनको निम्ति यो सानो धनु भाँच्नु कुनै ठूलो काम होइन। किन रामलाई चुनौती दिइरहेछौ? यो त ब्राह्मणको अस्त्र कुशको घाँस जस्तो मात्र हो। म नै यसलाई बिना प्रयास नै एक क्षणमा भाँच्न सक्छु। यो सानो खेल जस्तोको निम्ति रामलाई किन बोलाउनु? यो काम रामलाई सुम्पने आवश्यकता नै छैन। लक्ष्मणका यी शब्दहरू सुनेर परशुराम अझ क्रोधित भए। तर शान्त स्थिर भावले रामले यी सब हेरिरहे अनि लक्ष्मणलाई हाँसेर कोमल शब्दमा सम्झाए। परशुराम जति जति रिसाए राम अति शान्त औ धीर भएर बसे। केही क्षणमै परशुरामले आफूलाई संयमित राख्न सकेनन्। तिनले आफ्नो जीवा रोक्न सकेनन् अनि जथाभावी अपशब्द बोल्न लागे। यसले दशरथको हृदयमा त्रास उत्पन्न गराए। यो क्रुद्ध प्रहारबाट बाँच्नका लागि भृत्य औ परिचारिकाहरू लुके। सेनाहरू भयले काँप्न थाले। पण्डितहरू पनि डराए। तर सीताले मात्र यो दृश्यलाई कौतूहलतासहित हेरिरहिन्। तिनी रत्तीभर विचलित भइनन्। भयले तिनलाई कुनै प्रभाव पारेन। उर्मिला, माण्डवी औ श्रुतकीर्तिलाई तिनले आँट औ भरोसा दिँदै रामझै सिंहको छेउमा त्यो त लङ्गडो सियाल मात्र हो भनेर सम्झाइरहेकी थिइन्। रामले लक्ष्मणलाई वर्जित गरेको देखेर भरत औ शत्रुघ्नले हस्तक्षेप गर्न चाहेनन्, नत्र तिनीहरू पनि यो द्वन्द्वमा सामेल हुन्थे। तिनीहरूले पनि रामलाई युद्ध गर्ने अनुमति माग्थे अथवा चुनौती स्वीकार गर्थे। तिनीहरू रामको आदेश पर्खेर अलगै बसे। वशिष्ठलाई भूत औ भविष्य थाहा थियो। तिनलाई यो दृश्य केवल नाटक हो भन्ने ज्ञान थियो। यसैले तिनी शान्त औ स्थिर रहे। रामले गम्भीर शान्त मुद्रामा भने, परशुराम, तिमी ब्राह्मण हौ। जातकै हिसाबले हेर्नु हो भने एउटा क्षत्रियको निम्ति तिमी पूज्य हौ। तिमी आदरणीय विश्वामित्रका आफन्त हौ। म यस्ता उच्च कुलका ब्राह्मणलाई मार्नु अनुचित सम्झिन्छु अनि यो पवित्र अस्त्र तिम्रो विरोधमा प्रयोग गर्नु पनि असल होइन। तिमी स्वयंले भर्खरै मात्र भन्यौ कि यो देवताहरूको अस्त्र हो अनि अहिलेसम्म यसले प्रत्येक शत्रुको शहर औ दुर्गहरूको नाश गरेको छ अनि जस जसले यसको सामना गर्छ त्यसको शक्ति औ अहंकार अवश्य पराजित हुनेछ। यस्तो अस्त्रलाई निष्क्रिय बनाउनु के मात्र नोक्सान होइन। यसर्थ यी दुई विकल्पहरूमध्ये एउटालाई छान अनि भन, के म यसको प्रयोगले तिमीलाई आफ्ना खुट्टामा यताउता हिँड्न दिने रोकौं, अथवा यतिका दिनको तिम्रो कठोर तपस्या वापत तिमीले अर्जन गरेका उच्च लोकको प्राप्तिलाई निरर्थक बनाऊ। यी शब्दहरू सुनेपछि परशुराम झन रिसाए।
क्रोधले तिनको आँखा राता राता भए अनि रामतिर जाई लाग्दै भने, तिमी के बकिरहेछौ? रामले तिनको काँधमा भएको विष्णुको धनुलाई समाते औ उपहासको हाँसो हाँसे। यसले तिनको आत्मसम्मानमा चोट पर्यो। यो धनु रामको हातमा पर्ने बित्तिकै परशुराम तेजहीन भए, तिनी शक्तिहीन औ पौरुषहीन भए। अनि राम यति उज्जवल औ प्रकाशमान भए कि तिनको त्यो प्रकाशलाई अरूले हेर्न सकेनन्। असंख्य दीपहरू एकै ठाउँमा जले झैं तिनी उभिरहे। तिनको प्रकाशको ज्योतिले वरिपरि जम्मैका आँखालाई तिरिमिरी पारिरहेको थियो। त्यस धनुको खास मालिक स्वयं नारायणले नै त्यसलाई समातेपछि त्यो धनुको पनि अझ दोबर कान्तिमान भयो। विजयश्री औ आलोकको प्रवाह त्यो धनुको वरिपरि देखिन्थ्यो। देवगणहरू आकाशमा भेला भए औ धनु बोकेका राममाथि पुष्पवृष्टि गरे। आकाशबाट आएको स्वर्गीय संगीतको ध्वनि पनि सुनियो। यसै बेला परशुराम पनि मुस्कुराए अनि भने, राम, यो के घटिरहेछ त्यो तिमीले देख्यौ? मैले दिव्य अभिव्यक्तिको, तिम्रो दिव्य प्रकाशको आनन्द अनुभव गरिरहेछु। धेरै अघि मैले पृथ्वीको यो अंश कश्यपलाई उपहार स्वरूप दिएको थिएँ। यसलाई स्वीकार गर्दै कश्यपले भनेका थिए कि मैले यो क्षेत्रमा पनि कहिले पदार्पण नगरौं अनि यति गरे भने पनि मैले त्यहाँ कदापि रात बिताउने छैन। तिनले मलाई श्राप दिए, अब अन्धकार हुन लागेको छ, म यहाँ अब बस्न हुँदैन। म फेरि महेन्द्र पर्वतमा जानुपर्छ। मेरो अतुलनीय तपस्याको फलस्वरूप मैले स्वर्गका उच्च स्थानहरू प्राप्त गरेको छु। यो धनुलाई भाँच अनि यो सँगै मेरा अर्जित शक्तिहरू पनि नाश गर। मेरा जति शक्तिहरू छन् अब ती तिम्रा भए। हे राम, हेर, म मेरा प्राप्त जम्मै शक्तिहरू तिमीलाई फर्काइरहेछु। यसो भन्दै तिनी छेउमा आएर रामलाई दुवै हातले कसिलो अङ्गालोमा बाँधे। त्यही समय तिनलाई यति दिनसम्म सुरक्षित राखेका तीन दिव्य शक्तिहरू तिनीबाट निस्केर राममा विलीन भए। त्यसपछि परशुरामले रामलाई भने, राम, संसारले ईश्वरको रहस्य सजिलै बुझ्ने छैन। म जस्तो त्याग तपस्याद्वारा यतिका शक्ति अर्जन गर्नेले पनि विष्णु भगवानको शक्तिलाई भुलेर आफ्नै आत्मिक उपलब्धिलाई नै श्रेष्ठ औ विश्वसनीय ठानेको थिए। यसर्थ म तिम्रो वास्तविकता औ सत्य शक्ति संसारलाई चिनाउनको निम्ति अग्रसर भएको छु। मेरा शक्तिहरू मैले तिमीलाई अर्पण गरे। मैले फेरि एकचोटि तिमी सर्वशक्तिमान भगवान विष्णु यो विश्वको नाटक निर्देशन गर्ने आफ्ना अद्वितीय शक्ति लिएर आएका हौ भन्ने प्रमाण दिए। तिमी नभएका यहाँ कुनै वस्तु छैनन् औ सबैमा तिमी छौ। तिमी नै सब हौ, तिम्रै सब हुन्। मेरो भाग्यले गर्दा समयको निम्ति मैले तिम्रो धनु मसँग राख्न पाएँ, जसले गर्दा मैले संसारको केही भक्ति पाएँ। मैले पुण्य प्राप्त गरेको यही नै हो। यही म तिमीलाई अर्पण गर्छु। यति भनेर परशुराम अदृश्य भए। रामले शान्त हँसिलो मुहार लिएर त्यो धनु औ काँड भगवान वरुणलाई दिए। आफ्ना छेउमा भएका वशिष्ठ औ दशरथलाई तिनले ढोगे। यतिन्जेल दशरथ आफ्ना छोरामाथि कुनै अनिष्ट पो होला कि यो दृश्यले केही घट्ला कि भन्ने सन्देह औ भयले काँपिरहेका थिए। तिनले रामलाई छेउमा ल्याएर अनेक तरले प्यार दर्शाए। तिनले आफ्नो पुत्रको चिउँडो समाती आफ्ना भावनाहरू शब्दमा पोख्न नसकी यसो भने, छोरो, म साँच्चै भाग्यमानी रहेछु। म फेरि तिमीलाई देख्न पाउँछु कि पाउँदिन भनेर डराइरहेको थिएँ। तिम्रो अदम्य साहस, वीरता कल्पनातीत छ। यसरी रामको प्रशंसा गर्दै विभिन्न प्रकारले तिनको पराक्रमको बखान गरे। उत्तरमा रामले भने, धर्मले जित्नै पर्छ। धर्मपरायणताको विजय निश्चित छ। संग्रामका प्रथम चरणहरूमा भय उत्पन्न हुन सक्छ अनि बाधा आपत्तिहरू पनि डरलाग्दा देखिन्छन्। यसले मानसिक दुर्बलता पनि उत्पन्न गर्छ। हार औ असफलताको शंका पनि हुन सक्छ। तर यसअघि निहुरिनु वा होचिनु भन्दा हामीले हाम्रो लक्ष्यतर्फ दृढ ध्यान राख्नुपर्छ। यसो गरे असफल हुनै सक्दैन। असफलताले पनि कुनै प्रभाव पार्न सक्दैन। मानिसहरूले धर्मको शक्तिको सत्यतालाई निहालेर नै हेर्दैनन्। तिनीहरूलाई सतही चिन्ता औ बाधाहरूले नै उडाएर लान्छ अनि तिनीहरू पथ विचलित भएर दुःख पाउँछन्। जे भएको छ त्यो असलको निम्ति नै हो। यो सब तपाईको आशीर्वादको फल हो। यसो भन्दै रामले पिताको चरण ढोगे अनि भने, सैनिकहरू अयोध्यातर्फ यात्रा आरम्भ गर्न तपाईको आदेश पर्खिरहेका छन्। कृपा गरी तिनीहरूलाई आज्ञा दिनुहोस्।
यो सुनेर दशरथ प्रसन्न भएर भने, छोरा, अब अबेर किन गर्ने? हर्ष औ विषाद एकको पछि अर्को आएर व्यक्ति अनि शरीरलाई दुःख दिँदछ। हामीहरू राजधानी जाउँ अनि यथासम्भव श्रेष्ठ जीवन यापन गर्ने कोसिस गरौँ। तिनले मन्त्रीहरूलाई बोलाए अनि सेनालाई अघि बढाउने आदेश दिनु भनेर अराए। सैनिकहरू यो सुनेर खुसी हुँदै अघि बढ्न आरम्भ गरे। भयको मध्यान्तर शेष भइसकेको थियो। यात्राको शेष भाग दशरथले दिनभरिको आश्चर्यजनक घटनाहरू वर्णन गर्दै वा सुन्दै बिताए। सहरको छेउ आएपछि पुत्र एवं पुत्रवधूहरूको आगमनको सूचना जनतालाई दिन भनी अग्रिम सेनाहरू पठाइए। मिथिलामा हुँदा तिनीहरूले अनुभव गरेका शौर्य औ महिमाको स्मृति तथा बाटामा घर फर्कदा घटेका घटनाहरूको सम्झनाले तिनीहरूको चालमा द्रुतता थप्यो अनि तिनीहरू धनुबाट छोडिएका बाण झैं सहरतिर गए। राम, लक्ष्मण, भरत औ शत्रुघ्न आ-आफ्नी दुलही लिएर सहर पस्न लागेका हुन् भन्ने खुसीको संवाद दशरथले दिन पठाएका हुन् भनेर तिनीहरूले घोषणा गरे। अयोध्याका बासिन्दाहरूले आफ्ना घर औ सडकहरू अनेक आकर्षक ढंगले सजाएका थिए। तिनीहरू मध्येका एक हुलले सडकहरू धोएर सफा बनाए। बाटाका दुईतिर केराका थामहरू राखिए। नरियलका झुप्पाहरू खाँबाहरूमा झुन्डाइयो। गुलाब जल छर्कियो। समस्त सहर हेर्न लायकको सुन्दर, आकर्षक एवं हृदय आनन्ददायक बनाइयो। बाटाका ठाउँ ठाउँमा वाद्यवादकहरू आफ्ना यन्त्रहरू लिएर बसे। रंगीन आनन्दमय आवाजको स्रोत लगातार बहिरहोस् भन्ने उद्देश्यले पटेका आतिशबाजीहरू पनि बाँडिए। मानिसहरू मनमा गहिरो आनन्दको भावना लिएर पल प्रतिपल गन्दै टाढाबाट आउने त्यो झुण्डको प्रथम झलक पहिले नै हेर्न पाउने आशाले पर्खिरहेका थिए। अट्टालिकाहरूमा झ्याल बार्दलीहरूमा घुम्टो हालेका स्त्रीहरूको भिड थियो। कोही पर्दा पछाडिबाट चियाइरहेका थिए। राजा दशरथले आफ्ना छोराहरू औ दुलहीहरू लिएर राजधानी अयोध्यामा प्रवेश गरे। तिनीहरू देखा पर्ने साथ संगीतको ध्वनिले आकाश गुन्जेमान भयो। मानिसहरू खुसीले घाँटी सुकुन्जेल जय जयको नारा लगाए। स्त्रीहरूले दियो बालेर आरती उतारे, फूल अत्तर छर्के। ती किशोर राजकुमारहरू सूर्य झै दीप्तिमान अनि तिनीहरूका दुलहीहरू चम्किला ताराहरू झै देखिन्थे। यस्तो सुन्दर दृश्य हेरेर त्यहाँ हेर्ने मानिसहरूले स्वयंलाई कहाँ उभिरहेको छु, स्वयं को हुँ भन्ने कुरा पनि भुले। तिनीहरूको आनन्दको सीमा रहेन। कति हेर्दा पनि तिनीहरू अगाएनन् अनि पछि गएर त्यही दृश्य हेर्न लागे अनि आफ्ना आँखा त्यहाँबाट हटाएनन्। यसरी नै सम्पूर्ण बाटो भरिएको थियो अनि अन्तमा तिनीहरू महल पुगे। त्यहाँ ब्राह्मणहरू नवविवाहितहरूको भाग्य औ समृद्धि होस् भन्ने वैदिक मन्त्रहरू पाठ गर्न तयार बसेका थिए। कुदृष्टि नपरोस् भनेर परिचारिकाहरूले आरती उतारे औ अन्य संस्कार गरे। तिनीहरूले दुलहीहरूलाई देब्रे खुट्टा पहिले हालेर भित्र पस्ने बिन्ती गरे। अन्तपुरको द्वारमा रानीहरू कौशल्या, सुमित्रा औ कैकेयी बडो उत्सुकता लिएर एकटक लगाएर तिनीहरूको प्रतीक्षा गरिरहेका थिए। तिनीहरूले चन्दन छर्के, फूल शिरमा लगाइदिए अनि माथामा रातो टीका लगाइदिए। आनन्दले तिनीहरू विभोर थिए। छोराहरूलाई छेउमा ल्याएर प्रेम दर्शाए अनि आशीर्वाद दिए। ती चार छोरा औ बुहारीहरूले तिनैवटी मुमाहरूलाई ढोगे। यसो गर्दा तिनीहरूको आनन्द पोखिएर आँखाबाट आँसुको धारा बह्यो। परिचारिकाहरूले स्वर्ण थालमा पायस ल्याए। मुमाहरूले नवविवाहितहरूलाई त्यो खुवाइदिए अनि खानु भनी अराए। पिउनलाई दुध दिए। त्यसपछि तिनीहरूलाई अघिबाटै प्रबन्ध गरिएको अन्तपुरतिर लगियो। त्यहाँ पुरुष औ स्त्रीहरूको स्नानको निम्ति अलग्गै प्रबन्ध थियो। यति टाढाबाट थाकेर आएकाहरूलाई स्त्री पुरुषहरूले अलग अलगै तेल मालिस गरिदिए अनि स्नान गर्नमा सहायता गरे। त्यसपछि तिनीहरूलाई आराम गर्न दिइयो। तिनीहरू सुतिरहेका बेलामा सुसारेहरूले सुगन्धी हावा लाएर केश सुकाइदिन थाले। कतिले खुट्टा मिचिदिए, कतिले चमर डुलाएर पंखा लगाइदिए। विभिन्न रूपले यसरी तिनीहरूको सेवा गरेर आनन्द प्राप्त गरे। त्यो दिन सबै थाकेका छन् भनेर प्रत्येकको कोठा कोठामा नै भोजन पठाइयो। त्यो साँझ नवविवाहिताहरूको स्वागत अनुष्ठानमा अयोध्या नगरीका नारीहरू पनि निमन्त्रित थिए। एउटा अत्यन्त सुन्दर मञ्च तयार गरिएको थियो। त्यहाँ स्वर्ण आसनहरू राखिएका थिए। बहुमूल्य कपडाहरूमा कलात्मक ढंगले दामी दामी रत्नादि जडेका कपडाहरू रानीहरूले किनेर दुलहीहरूलाई लाइदिन सघाउनु भनेर सुसारेहरूलाई पठाए। औ आफैहरूले पनि ती दुलहीको सौन्दर्य, गहना, कपडाहरूले अझ वृद्धि गर्यो वा गरेन भनेर परीक्षा गरे अनि हात समातेर तिनीहरूको आसनमा ल्याए। त्यस बेलासम्म राम, लक्ष्मण, भरत औ शत्रुघ्न राजकुमारको पोशाक बहुमूल्य हिरा मोती तथा मुकुट लाएर आफ्ना आसनमा बसिसकेका थिए। यिनीहरू आफ्ना दुलहीको दाहिनेपट्टि बसे। त्यो दृश्यको सौन्दर्य हेरेर ती राजमाता औ अयोध्याका नारीहरूले जुन असीम आनन्द प्राप्त गरे त्यो शब्दमा वर्णन गर्न सकिन्न। भित्र संस्कार सम्पन्न भइरहेको बेला महल बाहिर खुल्ला हातले उपहार वितरण भइरहेको थियो। प्रशस्त मात्रामा गाई, धन, स्वर्ण, अन्न, गाडी, घोडा इत्यादि पनि दान दिए। मञ्चमा ब्राह्मणहरू आए अनि नवदम्पतिहरूका शिरमा मन्त्रोच्चारण सहित अक्षता छरे। विवाहित नारीहरूले 108 बत्ती बालेर कुदृष्टि नपरोस् भनेर आरती उतारे। त्यसपछि छोराहरू उठे अनि आफ्ना स्त्रीहरूसित मुमाहरूलाई ढोगे, बुवा औ गुरु वशिष्ठलाई पनि ढोग दिए अनि तिनीहरू आ आफ्ना कोठामा गए। समस्त लोक सुखिनः भवन्तु।